नमस्ते, आज हामी चाहिँ ईदको लागि यसो भ्रमण गर्न जानेछौँ ईद। अनि मेरो साथी खुर्रे दुखनले यो टोपी मलाई दिएको छ, यसो ह्यान्डसम भएर घुम भनेर। अब यो टोपीलाई साह्रै नै मन पऱ्यो। अब यो टोपी सदुपयोग हुन्छ साथीको, धन्यवाद साथीलाई। यहाँ पहिला पहिला आएको भिडियोहरूले प्रतिक्रिया दिनु होला अनि मेरो युट्युब च्यानलहरू सब्सक्राइब गरिदिनु होला, सेयर कमेन्ट पनि गरिदिँदै जानुहोस् होला। धन्यवाद। अब हामी मस्जिद जान्छौँ, हेरौँ त्यहाँ कस्तो हुन्छ, बाटोमा हेर्दैछौँ। हेलो। वर्ल्ड कपको फेभर चलिरहेछ धरानमा पनि। अहिले हामी भानुचोकमा निकै शीतल र सफा देखिन्छ भानुचोक। अहिले घडीमा ठ्याक्कै 10 बज्यो, घन्टाघरको घडीमा। यहाँ हाम्रो धरानको फोहोर मैला भेला पारी जाँदैछ। यो धरानको माछा भौडीमा अहिले पार्क निर्माण हुँदै गरेको छ, निकै तयारी भइसकेको रहेछ। अहिले धरानमा आँपको बजारमा पुरा देखिन्छ आँपहरू।
आँपहरू हेरेर फोटो खिचेर लानुहोस्।
यहाँ आलु बगरा पनि देख्न सकिन्छ। अहिले हामी माछा भौडीतिरदेखि पुरानो बजारतर्फ मोडिँदैछौँ। यहाँ यो बाटो निर्माण क्रम जारी छ। यहाँ हामी देख्छौँ सिद्रा पसलहरू, धरान बजारको पुरानो सिद्रा पसल। फाइनल्ली हामी अहिले मस्जिद आइपुग्यौँ, धरानको एकमात्र मस्जिद यहाँ हेर्न सकिन्छ। यहाँ साथीहरू निकै रमाइरहेछन्। त्यो चाहिँ रोजा खोल्नलाई खजुर हो भने यहाँ
ईदको टोपी,
ईदको टोपी हामी देख्न सक्छौँ।
यहाँ ईदको खाजा सेवाई हो, सेवाई
विभिन्न यो किताबहरू साथै ईदको खाजा सेवाई हेर्न सक्छौँ हामी यहाँ।
सेवाई हो।
निकै नै रमाइलो देखिन्छ यहाँ अहिले पुरानो बजार। धरानको मस्जिद देख्न सक्छौँ यहाँ, निकै नै पुरानो मस्जिद छ यहाँ। हामी अहिले पुरानो बजारमा छौँ। पुरानो बजार निकै नै बन्ने क्रममा छ, घरहरू सबै भत्किएर नयाँ बन्ने क्रममा छ भन्ने बाटो पनि बन्दैछ अहिले। ल हामी अब भित्र प्रवेश गर्ने तयारीमा छौँ।
नमस्कार
म भिडियो खिच्छु।
ईद मुबारक।
अनि
ईद मुबारक।
अनि सक्यो तपाईँहरूको अहिले?
हजुर सक्यो। 9 बजे हाम्रो यो नमाज थियो।
हजुर।
नमाज सिद्धियो 9 बजे।
आज भनेपछि सक्यो, फुक्यो सबै।
अब रमजान सिद्धियो।
हजुर।
अब ईद 3 दिनसम्म हुन्छ।
हजुर।
मनाइन्छ मजाले।
हजुर हुन्छ, धन्यवाद। ल यो ईदमा लगाइने लुगा फुकेपछि यहाँ हामी मस्जिदको प्रवेशद्वार देख्न सक्छौँ। यहाँ हामी अब प्रवेश गर्न लागिरहेछौँ। हामी अहिले छिर्दैछौँ। नमाज पढ्नुको लागि यहाँ वजु गर्दै हुनुहुन्छ उहाँ। हामी मस्जिद देख्न सक्छौँ, यहीँ हाम्रो यहाँ नमाज पढ्ने ठाउँ। हामी हुनु चाहिँ ढिला आइपुगेछौँ, सबै गइसक्नु भएछ सकेर।
यहाँ खान मेडिकलमा आउनु भएको रहेछ, बच्चा रुँदैछ डरले। हामी अहिले बाहिर मस्जिदबाट बाहिर निस्किसकेका छौँ। यहाँ बाटो निर्माणको क्रम जारी छ। निकै नै ठुलो बाटो बन्दैछ यहाँ, सबै घरहरू भत्किरहेछ यहाँ। मस्जिदबाट बाहिर निस्क्यौँ। यो साथीभाइहरू पनि थुप्रै छ, हाम्रा सानो सानो भाइहरू पनि छन्, ठुला ठुला साथीहरू। भिडियो हेर्दै गर्नुहोला। Till then please subscribe my YouTube channel.